देउबा निवास यो बुढानीलकण्ठमा रहेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको निजी निवास हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले यो निवासमा शेरबहादुर देउबा बस्दैनन्, किनकि भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा यो देउबा निवासमा आगलागी भयो, आगजनी भयो। त्यस पछाडि यहाँ देउबा दम्पति र परिवार बस्न छाडेका छन्। उनीहरू अहिले महाराजगञ्जमा बस्छन्। यस पछाडि यो देउबा निवास एक हिसाबले भन्ने हो भने खरानीको थुप्रोमा रहेको थियो र यो खरानीको थुप्रो जस्तो मात्रै थियो, किनभने यहाँ केही पनि बाँकी नै थिएन। भदौ 24 को जेनजी आन्दोलनका क्रममा यो निवास जलेपछि यहाँ के बन्छ र यसलाई कसरी पुनर्निर्माण गरिन्छ भन्ने स्थानीयहरूको चासो थियो। तर यो देउबा निवासलाई भर्खरै भत्काउन थालिएको छ र यहाँ के बन्छ भन्ने जवाब अहिलेसम्म देउबा परिवारले दिएको छैन। शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री भए। उनी काङ्ग्रेसको सभापतिमा 2 पटक दोहोरिए। त्यसैले पनि बुढानीलकण्ठ साँच्चीकै भन्ने हो भने नेपाली राजनीतिको एउटा धाम जस्तै थियो। नगई नहुने, राजनीति गर्नेहरू जानै पर्ने, किनभने यहाँ देउबाले राख्ने बैठक, छलफल अनि भेटघाटहरू हुन्थे। यहाँ काङ्ग्रेसका नेता कार्यकर्तादेखि विभिन्न दलका नेता कार्यकर्ताहरूको दैनिक रूपमा बाक्लो आउजाउ हुन्थ्यो। यो देउबा निवास बुढानीलकण्ठभित्र एउटा एकान्त जस्तो ठाउँमा रहेको देखिन्छ। यहाँ वरिपरि भर्खरै नयाँ बस्ती विकास हुँदै गरेको छ र यहाँ एउटा ठुलो कम्पाउन्डभित्र देउबा निवास रहेको छ। र यो देउबा निवास स्थानीयहरूका लागि आकाशको फल जस्तै थियो, किनभने उनीहरूले यहाँ देउबाको निवास चाहिँ देख्थे, आउने जाने मान्छेहरू देख्थे, तर यहाँभित्र पस्ने, प्रवेश गर्ने र आफ्ना मुद्दाहरू राख्ने खासै अवसर यहाँका स्थानीयहरूले कहिले पनि पाएनन्। हुन त निजी निवास भएकाले पनि त्यस्तो भएको थियो, तर शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री पनि थिए। यो देउबा निवास साँच्चीकै राजनीति गर्नेहरू जो देउबालाई भेट्न चाहन्थे उनीहरूका लागि आउनै पर्ने ठाउँ थियो, धाउनै पर्ने ठाउँ थियो। त्यसैले त्यो बाक्लो आउजाउ 2082 भदौ 23 गतेसम्म मात्रै रह्यो। भदौ 24 गते यहाँ जे भयो त्यस पछाडि यहाँ एक हिसाबले भन्ने हो भने सन्नाटा छायो। यो घर जलिसकेपछि केही दिन यहाँ हेर्न आउनेहरूको भिडभाड चाहिँ देखियो, त्यस पछाडि भने यहाँ शून्यता छाएको थियो। अहिले देउबा निवास भत्काउने काम हुँदैछ, किनभने यो देउबा निवासको जुन भवन हो यो पिल्लर सिस्टमको थिएन। आगजनी भइसकेपछि त्यसले त्यो भवन बस्न योग्य रहेन र यसलाई पुनर्निर्माण गर्दा पनि असुरक्षित हुने देखिएपछि यसलाई पुरै भुइँदेखि नै भत्काउनका लागि अहिले काम भइरहेको छ र तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ अहिले देउबा निवासलाई मेटाइँदैछ। भदौ 23 गते सरकारले जेनजी आन्दोलनमाथि जुन दमन गर्यो र कलिला बालबालिका र युवामाथि गोली बर्सायो, त्यसको आक्रोशमा भदौ 24 गते जेनजी आन्दोलनमा आएकाहरूले यो देउबा चोकको नाम वैधानिक र नैतिक रूपमा राख्न नमिल्ने भनेर मेटाइदिए। देउबा निवासको मूल गेट चाहिँ त्यहाँ छ। यो मूल सडकसँगै जोडिएको छ र भित्र पस्ने बाटो छ, तपाईँ हामीले यो दृश्यमा देखाइहाल्यौँ। त्यस पछाडि यो कम्पाउन्ड वाल छ, ठुलो कम्पाउन्ड वाल तपाईँ देख्न सक्नुहुन्छ। यो कम्पाउन्ड वाल पछाडिसम्म नै छ र यो चाहिँ देउबा निवासको मूल घर हो। यो मूल घरमा नै देउबा दम्पतिहरू बस्थे, देउबाका परिवारहरू बस्थे।
र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई आक्रमण भएको अर्थात् उहाँमाथि हातपात भएको ठाउँ पनि यही नै हो। यही घरभित्र नै त्यो हातपात भएको थियो। यो अग्लो वाल नाघ्न सजिलो थिएन, किनभने यो वालभन्दा पछाडिपट्टि अथवा यो वालभन्दा माथिपट्टि नै काँडे तारहरू थियो, जुन चाहिँ नेपाली सेनाले विभिन्न आफ्नो ब्यारेकहरूमा युज गर्छ, त्यस्तो खालको काँडे तारहरू थियो। योभन्दा माथि तपाईँ यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ अग्लो फलामे गेट र फलामे बार पनि थियो र त्यसलाई ढाकिएको पनि थियो। र जेनजी आन्दोलनका क्रममा जो यहाँ भित्र प्रवेश गर्न खोजे उनीहरूलाई प्रहरीले पहिला यो सडकबाट भित्र नआउने गरी रोकेको थियो। तर यहाँ स्थानीयले बताए अनुसार एकपटक यति धेरै मान्छे यहाँ जम्मा भए कि हरेक रोडबाट मान्छेहरू आउन थाले। जस्तो अगाडिको रोडबाट पनि मान्छे आउन थाले, पछाडिको बाटो भएर पनि मान्छेहरू आउन थाले र यहाँ प्रहरीले एक ठाउँ मात्रै रोकेर रोकिने अवस्था रहेन। केही ठाउँमा प्रहरीले रोक्नका लागि नाकाबन्दी जस्तो रोक्नका लागि प्रयास नगरेको होइन, तर भिड यति ठुलो थियो कि प्रहरीले त्यो रोक्नै सकेन। त्यसै कारणले गर्दा यो घरमा ठाउँ ठाउँबाट मान्छेहरू छिर्न प्रयत्न गरे र केही ठाउँहरूमा जब यो जालीहरू भत्काइयो, यसरी तपाईँ देख्न सक्नुहुन्छ, जाली नै भत्काएर त्यहाँबाट त्यो भाँचेर गएको यहीँबाट पनि देख्न सकिन्छ। यसरी जालीहरू नै भाँचेर आन्दोलनकारीहरू घरभित्र प्रवेश गरेका थिए र उनीहरूले नै गेट खुल्ला गरेका थिए। भदौ 24मा देउवा निवासमा भएको त्यो दुःखद घटनाको सन्दर्भ सम्झिँदाखेरि यो चौर पनि धेरैलाई याद हुनुपर्छ। जब आन्दोलनकारीहरूले भित्र शेरबहादुर देउवा र उहाँकी धर्मपत्नी आर्जु राणा देउवालाई लछारपछार, कुटपिट र एक हिसाबले भन्दा अमानवीय दुर्व्यवहार र कुटपिट गरे, त्यस पछाडि केही प्रदर्शनकारीहरूले नै रेस्क्यु गरेर प्रहरीको सहयोगमा देउवा दम्पतिलाई बाहिर निकालेको थियो। त्यो बाहिर निकालिएको ठाउँ चाहिँ यही चौर हो। यही जुन काँडे तार छ त्यही काँडे तारलाई नै हटाएर यो देउवा निवासभन्दा तल्लोपट्टि रहेको चौर यो खाली ठाउँ छ र यही ठाउँमा राखिएको थियो र यहाँ प्रहरीले नै घेरा दिएर, किनभने आन्दोलनकारीहरू माथि घरभन्दा माथिपट्टि बढी केन्द्रित थिए, त्यसैले यो भागपट्टि आन्दोलनकारीहरू कम आउन सक्ने आकलनसहित यो क्षेत्रतर्फ देउवा दम्पतिलाई ल्याइएको थियो र लामो समयसम्म पनि प्रहरीले यहाँ सेनाको सहयोगमा हेलिकप्टर ल्याएर उद्धार गर्ने प्रयत्न गरेको थियो, तर त्यो सम्भव भएन र अन्तिममा रातिसम्म नै, अझ भनौँ अबेरसम्म नै देउवा दम्पतिलाई एउटा तपाईँले पनि देखिराख्नु भएको हुनसक्छ दृश्यमा कि जस्ताले त्यसलाई अलिकति प्रोटेक्सन गरेर उनीहरूलाई देउवा दम्पतिलाई लुकाएर यहाँबाट उद्धार गरेर छाउनी हस्पिटलमा लगेको थियो। नेपाली राजनीतिमा एकदमै शक्तिशाली नाम थियो शेरबहादुर देउवा र पछिल्लो समयमा उनकी धर्मपत्नी आर्जु राणा देउवा पनि नेपाली राजनीतिमा ठुलो शक्तिसहित उदाइरहेकी थिइन्। भदौ 24 गते भएको घटनाले उनीहरूको राजनीतिक जीवनमा नै ब्रेक लगाइदिएको छ। अहिले सक्रिय राजनीतिमा शेरबहादुर देउवा छैनन्। हुन त उनले पार्टीमा कार्यवाहक सभापति दिएर पनि भित्री रूपमा अझ विशेष गरी भनौँ लुकेर पार्टी चलाउन खोजेको आरोप पनि बेहोरेका छन्। त्यही कारण पार्टीले विशेष महाधिवेशन गरेर गगन थापाको नेतृत्वमा नयाँ नेतृत्व चयन गरेको पनि छ। तर देउवा समूहले त्यसलाई मानिरहेको छैन। त्यसैले देउवा समूह अहिले पनि राजनीतिमा कमब्याक चाहन्छ। सायद त्यसको आडमा देउवा र देउवा दम्पति पनि राजनीतिमा कतै कतै कमब्याक खोजिरहेका छन्। तर जेनजी आन्दोलनको क्रममा उनीहरूले आफ्नो निजी सम्पत्तिमा ठुलो क्षति बेहोरे। खास गरी उनको घरभित्र रहेका सबै सरसामानहरू चोरिए, त्यहाँ जे जति थियो त्यहाँ आगजनी भयो र त्यहाँबाट खाली हात देउवा दम्पति बिदा हुनु पर्यो। खासमा एउटा मानवीय हिसाबले भन्ने हो भने यो पीडादायी घटना थियो। तर जेनजी आन्दोलन पछाडि सुशासनका लागि कसैले सन्देश लिनुपर्छ भने त्यो देउवा निवासबाट नै लिनुपर्छ। देउवा निवासबारे बनाइएका धारणाहरू कति सही थिए कति गलत थिए भन्ने कुरा अहिले अनुसन्धानका क्रममा छ। देउवा निवासभित्र जलेका पैसाहरू भेटिएका थिए, त्यसै गरी देउबा निवासभित्र मान्छेहरूले धेरै पैसा लिएर गए भन्ने हल्लाहरू फैलिएका थिए। त्यसका आधारमा अहिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अहिले देउबा निवासमा अनुसन्धान समेत गरेको थियो र त्यसको रिपोर्ट के आयो भन्ने थाहा छैन र अहिलेसम्म सम्पत्ति शुद्धिकरण विभागले देउबा दम्पतिमाथि त्यस्तो कुनै सम्पत्ति शुद्धिकरणको मुद्दा लगेको पनि छैन। तर एउटा प्रश्न चाहिँ के हो भने देउबा दम्पतिमाथि लामो समयदेखि भ्रष्टाचार र अनियमितताका विभिन्न आरोपहरू थिए। ती आरोपहरू पुष्टि भने कहिले पनि भएका थिएनन्, तर उनीहरूले गरिरहेका काममाथि मान्छेहरूका अनेकन प्रश्न र गुनासोहरू थिए। त्यसलाई बेलैमा सम्बोधन नगर्दा एउटा यस्तो नियति त्यो दम्पतिले भोग्नु पर्यो, देउबा परिवारले भोग्नु पर्यो। जेनजी आन्दोलनका क्रममा जे भयो दुःखद भयो, देउबाको परिवारले जे भोग्नु पर्यो दुःखदै भोग्नु पर्यो। अब घर भत्काइँदैछ, सायद नयाँ बन्दैछ होला। अब देशमा चुनाव भएको छ, नयाँ सरकार पनि आएको छ, मान्छेहरूलाई आशा छ अब देश पनि बन्दैछ। पुरानाहरूले केही गरेनन् भन्ने गुनासो एकदमै धेरै थियो अहिलेसम्म। अब नयाँ सरकार आउँदैछ र जनताले नयाँ म्यान्डेट दिएका छन् र राजनीतिक रूपमा पुराना दलहरूलाई अस्वीकृत पनि गरिसकेका छन्। मतदाताहरूले देश नयाँ ढङ्गले बनाउनका लागि जनादेश दिएका छन्। यो बेलामा देउबा दम्पतिलाई भने घर नै नयाँ बनाउनु पर्नेछ। यो घर भत्काइँदैछ, अब नयाँ घर बनाइँदैछ। हामी चाहन्छौँ अब देश पनि नयाँ बनोस्, देश पनि नयाँ घर जस्तै बनोस्, बसिरहँ लाग्ने, बसु बसु लाग्ने।